यस्तो ठुलो हुँदो रहेछ। लगभग म बराबरको रहेछ। ल, यस्तो फलामको पछाडि भाग त म बराबरको छ। यो ठाउँमा फिट गर्नुको लागि यो चाहिँ पोल ल्याइएको छ। नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। यो दक्षिणकाली जाने बाटोबाट यो किर्तिपुरको यो टि.यु. ग्राउन्डतिर आउँदैछु म। र यहाँ चाहिँ योभन्दा अगाडि पनि मैले यो सडकको अपडेट लिएर आएको थिएँ र अहिले पनि यही अपडेट चाहिँ राख्दैछु मैले। यहाँ कालोपत्रे भइसक्यो होला भन्ने मलाई लागेको थियो, तर सडकको अवस्था जस्ताको त्यस्तै नै लाग्यो मलाई चाहिँ। त्योभन्दा अगाडि कुनै काम भएको छैन र यो रङ्गशाला जाने बाटो हो। यो चाहिँ दक्षिणकाली साइडबाट आउने बाटो। दायाँ बायाँ कालो पत्रेको लागि तयारी गरिएको छ भने बिचको भागमा त कामै सुरु गरेको छैन। तर कालो पत्रे भएको कारणले बिचको भागमा समस्या त्यति देखिँदैन, तर चाहिँ यो दायाँ बायाँको जुन साइड छ त्यो भागमा चाहिँ अलिकति समस्या देखिएको छ सडकमा, किनकि अब त्यहाँ बाटोहरू बनाउनुको लागि अझै केही कामहरू बाँकी छन्। र हामी लाग्यौँ अब यो टि.यु. रङ्गशालाको पछाडिको भाग, यो तल्लो भाग हो दर्शकवृन्द। यो तल्लो भागबाट हामीले चाहिँ देखिराखेका छौँ। यो पछाडिको भाग देखिएको छ तल्लो भागबाट। आज अर्कै बाटोबाट म जाँदैछु भने अब यता माथि जाँदैछु म। यहाँबाट जान मिल्दैन होला जहाँसो लाग्छ। त्यो भएको कारणले म चाहिँ पहिले खिच्ने ठाउँतिर नै म जाँदैछु। जुन ठाउँबाट पहिला म भिडियो सुट गर्ने गर्दथेँ त्यही ठाउँतिरै नै म जाँदैछु। र यो किर्तिपुर एरिया म आइपुगेको छु। आयुर्वेद क्याम्पस भनेको छ। यो चाहिँ आयुर्वेद सम्बन्धी राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र भनेको छ। आयुर्वेदिक सम्बन्धी पढाइ हुने ठाउँ दर्शकवृन्द। त्योभन्दा अगाडि नै गइरहेका छौँ हामी अझै। आज शुक्रबार, 2 गते शुक्रबार आइरहेको छु भने यो भिडियो चाहिँ भोलि आउनेछ, किनकि मलाई एडिट गर्न टाइम लाग्छ। भोलि लगभग 10-11 बजेसम्म यो भिडियो आउनेछ। लाइन गएन भने, लाइनको समस्या भएन भने, नत्र भने अलिकति ढिलो पनि हुनसक्छ दर्शकवृन्द। अब हामी आइसक्यौँ टियुको नजिकै, टि.यु. रङ्गशाला। यहाँ धेरै काम हुँदैछ दर्शकवृन्द अहिले। यो पछाडिबाट यो घुमेर आउँदाखेरि अलिकति समय लाग्यो, नत्र भने नजिकै हो, खासै टाढा त होइन। यो लाइटको लागि ल्याइएको यो चाहिँ ठुलो पोल छ।
यो ठाउँमा फिट गर्नुको लागि ल्याइएको यो पोल यस्तो ठुलो हुँदो रहेछ, लगभग म बराबरको रहेछ। ल, यस्तो फलामको पछाडि भाग त म बराबरको छ। यो ठाउँमा फिट गर्नुको लागि यो चाहिँ पोल ल्याइएको छ। यो लाइटको लागि, राति गेम खेल्नुको लागि लाइट राख्नुपर्ने हुन्छ। एउटा लाइट यहाँ हुनेछ भनेपछि अन्य लाइटहरू पनि हुनेछ। र अहिलेको यो अवस्था के छ भनेपछि तल्लो साइडमा यो कुर्चीहरू राखिँदैछ, ढलनको काम भइसकेको छ दर्शकबिन। लाइटहरू चाहिँ त्यो साइडमा पनि राखिएको छ, त्यता पनि होला अर्को, र अझै अगाडि पनि राखिएको छ यो साइडमा, पारिपट्टिको साइड, त्यसकै तल्लो साइडबाट अघि हामी आउँदै थियौँ त्यो साइडबाट, त्योभन्दा तल्लो साइडबाट यसरी घुमेर चाहिँ हामी माथिबाट घुमेर आइयो। र यो अहिलेको काम भनेको अब यही नै हो दर्शकबिन। ढलनको कामहरू भइरहेको छ, माटोहरू छ, यो माटो धेरै भइरहेको छ। यो माटो हटाउने काम टिप्परमा हालेर माटो हटाउने काम भइरहेको छ। यो माथिल्लो लेयरमा भएको यो माटोहरू र ढलनको लागि पनि कामहरू हुँदैछ। यो रङ्गशालामा सबै सामानहरू भित्र राखिएको कारणले अहिले चाहिँ यो भित्रभित्र गएर भिडियो खिच्न चाहिँ पाइँदैन र बाहिरबाट खिच्नु पर्ने हुन्छ। र यो माथिल्लो भागमा चाहिँ देख्न सक्नुहुन्छ ढलनहरू भइसकेको छ दर्शकबिन। भने अगाडितिर चाहिँ ढलनको काम हुँदैछ, माटोहरू मिलाउने सबै कामहरू भइरहेको छ। यो खटहरू निकाल्दै पनि गरिएको देखिएको छ। भने यो माटो टिप्परमा राखेर बाहिर, त्यहाँबाट बाहिर हटाउने काम हुँदैछ। र बत्तीको पनि अब काम चाँडै नै सुचारू हुनेछ। यो पोलहरू पनि लिएर आइसकेको छ दर्शकबिन। यसरी चाहिँ यो काम हुँदैछ टि.यु. ग्राउन्डमा, क्रिकेट ग्राउन्डमा। र अब चाँडै नै अब यो काम चाहिँ सकिनेछ भन्न चाहिँ अब हामीले आशा गर्न सक्छौँ दर्शकबिन। दर्शकबिन, अहिलेको अवस्था लगभग यस्तै नै छ, खासै त्यति परिवर्तन भएको छैन। यो कुर्ची हाल्ने काम भइसकेको छ र ढलनको काम पनि हुँदैछ यो ठाउँमा। भनेपछि हामी टि.यु. क्रिकेट ग्राउन्डबाट अब अगाडि बढ्दैछौँ। भने बल्खुबाट कलङ्कीसम्मको सडकको अवस्था के छ अब त्यो चाहिँ हामी हेर्नेछौँ, किनभने त्यो ठाउँमा केही परिवर्तन भइराखेको मैले अलिकति पहिला देखेको थिएँ। त्यो बेला विशेष कारणवश मैले भिडियो चाहिँ अब राख्न सकेको थिएन। भने आज चाहिँ मैले भिडियो पनि राख्नेछु। बल्खुदेखि कलङ्की खसी बजारसम्मको चाहिँ भिडियो म राख्नेछु। यो बल्खु चोकबाट हामी चाहिँ कलङ्की साइड जाँदैछौँ दर्शकबिन। यो ठाउँमा आकाशे पुलको काम भइरहेको छ, धेरै पहिलादेखि सुरु भएको हो, तर चाहिँ अहिले बिस्तारै हुन लागिरहेको छ। र हामी यो सडकमा अगाडि जाँदैछौँ दर्शकबिन। योभन्दा बायाँ साइडको सडक सिधै अगाडि चाहिँ पहिला जाने गरेको थिएन, सवारी साधन जान मिल्ने थिएन पहिला, त्यो बाटो बनेको थिएन। भने अब चाहिँ के छ भनेर म अपडेट राख्नको लागि आएको हो। यो साइडको सडक पहिलादेखि नै यो साइडमा चाहिँ पुरा काम भएको छैन। पुरा काम नभइसके पछाडि सवारी साधन कुद्ने गरेको थिएन भने पछिल्लो अवस्थामा यो सडकमा पनि काम हुँदै थियो। यो काम हुँदै भएको कारणले अहिले चाहिँ कति काम भएको रहेछ भनेर म हेर्न आएको छु र यहाँ अवस्था देख्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँ माथि काम हुँदैछ, यो लाइटको कारणले अलिकति देखिएको छैन होला। यो माथि चाहिँ काम हुँदैछ दर्शकवृन्द। यसरी यो चाहिँ बार बारिएर त्यहाँ बनाउने मान्छे बस्दै गरेको पनि देखिन्छ र त्यो ठाउँमा काम हुँदैछ यो माथिल्लो भागमा। भने योभन्दा अगाडि सडकहरूको अवस्था चाहिँ पहिलाको जस्तै छ। यो ठाउँमा भर्खरै बनाउन लागि छ यसरी हजुरहरूले हेर्न सक्नुहुन्छ यो भिडियोमा। भने अब योभन्दा अगाडि पनि हामी हेर्नेछौँ दर्शकवृन्द। यहाँ पनि सडकको अवस्था त्यस्तै छ, यो बनिसकेको छैन यो सडक, अलिकति शास्ति भोग्नुपर्ने अवस्था छ यहाँ। र अब हामी यहाँभन्दा अगाडि पनि जाँदैछौँ दर्शकवृन्द। हामी खसी बजार आइसक्यो अहिले। यहाँ यो खसी बजार आइसक्यो, कलङ्कीको खसी बजार दर्शकवृन्द। र यति भन्दै आजको यो भिडियोबाट म लोकदरै बिदा हुन चाहन्छु। नमस्कार।